नमस्कार साथीहरू, म विराट केसी र स्वागत छ मेरो यस युट्युब च्यानलमा। म तपाईलाई दाङ जिल्लाको बंगलाचुली गाउँपालिका अवस्थित उज्जाई देवी भगवती मन्दिरको आध्यात्मिक यात्रामा स्वागत गर्न चाहन्छु। यो मन्दिर जसलाई स्थानीय रूपमा भगवतीको आशीर्वादको थलो मानिन्छ, लुम्बिनी प्रदेशको दाङमा पहाडी भूमिमा अवस्थित छ। यहाँको मान्यता अनुसार देवीको कृपा पाउँदा भक्तजनहरू रोग, समस्या र डरबाट मुक्त हुन्छन्। आउनुहोस्, हामी यस मन्दिरको इतिहास, आस्थाको शक्ति र स्थानीय जीवनमा यसको प्रभाव बारेमा जानौँ। र आज हामी यहाँ मेरा साथीहरू लगायत म यहाँ उजा देवी भगवती मन्दिरको दर्शन गर्न आएका छौँ र यहाँ हामी आफ्ना स्थानीयहरूसँग पनि आज हामी केही कुराकानीहरू गर्नेछौँ, यहाँको बारेमा जान्नेछौँ, यो मन्दिरको बारेमा, यो मन्दिरको इतिहासको बारेमा, यहाँको मान्यताको बारेमा, जहाँ हजारौँको सङ्ख्यामा भक्तजनहरू आउनुहुन्छ। तर हामीलाई आजसम्म यस मन्दिरको बारेमा हामी दाङ जिल्लामा अवस्थित भएको हामीलाई सुद्धा थाहा थिएन र हामीले पनि कुनै सोसल मिडियाको माध्यमबाट थाहा पाएर नै यहाँ आएका छौँ। र हामी आउँदा चाहिँ यो मन्दिर बन्द भइसकेको अवस्था थियो र हामी चाहिँ यहाँ आउँदा 3-4 बजेको कारणले यहाँको मन्दिर बन्द भएको अवस्था देखियो र हामी यहाँका कुनै स्थानीयहरूसँग यहाँको बारेमा जान्नेछौँ। आउनुहोस्, हामी सबै मिलेर जानौँ है त।
सबभन्दा पुरानो मन्दिर हो यो। यहाँ जे माग्यो त्यो पुरा हुन्छ।
जे माग्यो भने नि
तर दाङ जिल्लामा तपाईँले त्यो भन्नुभयो, भिडियो रेकर्ड गरेको छु, केही हुन्न नि। हजुरले भने अनुसार जे मागे त्यही पाइन्छ, सबभन्दा पुरानो मन्दिर भन्नुभयो। र हामी दाङमै जन्म्यौँ, दाङमै हुर्क्यौँ होइन। म अहिले 28 वर्षको भएँ, 28 वर्ष पछाडि यो मन्दिरको बारेमा मैले हिजो अस्ति मात्रै थाहा पाएँ कि मैले प्रचार प्रसार त्यति धेरै रहेन त भन्ने बुझ्नु पऱ्यो।
पहाडी बेल्ट त्यही पनि बाटो भर्खरै भर्खरै आयो।
त्यो पनि अनि सल्यान जिल्लाको खैराबाङ भगवती मन्दिर फेरि एकदम परिचित, सबै ठाउँमा चर्चित छ होइन।
चर्चित छ।
तिनी पनि चाहिँ बाटो थिएन, त्यहाँ पनि थिएन।
त्यहाँ पनि त बाटो थिएन 2-4 वर्ष अगाडिसम्म राम्रोसँग, भर्खर भर्खर बन्दै गयो।
अब त्यही सर पहिले पनि हामीले यहाँबाट पोत उहीँ चाहिँ खैराबाङ उहीँ सल्यानै हो हाम्रो यो जिल्ला, 900 स्युजा हो यो, पहिले सल्यान।
पहिले सल्यानै पर्थ्यो।
900 सल्यान स्युजा।
900 सल्यान सिउजा भन्नाले मैले बुझेन, 22-24 राज्यका बेलाको कुरो हो कि कस्तो हो?
त्यस बेला सल्यान जिल्ला थियो। अनि उठेर चाहिँ बाँडिदिन्थ्यो, जस्तै चाहिँ बङ्गलाचुली 1100 काभ्रे भन्ने थियो भने यहाँ चाहिँ 900 स्युजा। हामीले लेख्ने तमसुक लेख्ने बेला पनि 900 स्युजा भनेर लेख्थ्यौँ हामी। यहाँ उजारू भएर नै उजा नाम राखेको हो। कुनै पनि वस्तु मान्छे जन्मे मरिहाल्ने, लालाबाला जन्मे मरिहाल्ने, कुनै पनि टेक्दै नटेक्ने उजा। त्यस बेला अनि चाहिँ ओहो यो त चाहिँ साँच्चै रहेछ। हामी चेतउनु गएर चाहिँ दिसा पिसाब गर्थ्यौँ, लालाबाला चढाउँथ्यौँ, त्यहाँ त शक्ति हो छ, त्यहाँ गर्नुपर्छ भनेर गएर चाहिँ आफ्नो बुढालाई उठाएर म एक माना चाहिँ चामलको रोट, चामलको पिठाको रोट बनाउनु भनेका छन् सपनामा, म रोट पकाइदिन्छु, तपाईँले नुहाइधुवाइ गर्नुहोस् र 18 देखि 18 बाती गरेर त्यहाँ गएर पूजा गर्नुहोस्। त्यो पूजा गरे बापत हामी यहाँ चाहिँ कुनै पनि बच्चा बच्ची यहाँ चाहिँ त्यस्तो मृत्यु हुने छैन र चाहिँ लालाबाला वस्तु पनि सबै चाहिँ राम्रो हुन्छ, तिमीहरूलाई यहाँ चाहिँ कुनै त्यस्तो दुर्घटना हुन्न भनेर चाहिँ सपना भयो भनेर चाहिँ उनी बुढीले भनिसकेपछि उनको श्रीमान पनि बिहान उठे, नुहाइधुवाइ गरे, उनले रोट पकाइदिन्, त्यही अनुसार ल्याएर चढाए रोट 18 देखि 18 बाती गरेर रोट चढाइदिए। नभन्दै त्यहाँबाट चाहिँ जति बच्चा जन्मिन्छन् राम्रो फल राम्रो हुँदै गयो, वृद्धि हुँदै गए। अनि यहाँको चाहिँ अनाजहरू पनि चाहिँ वृद्धि हुँदै गयो, पानी पर्ने राम्रो हुँदै यहाँको चाहिँ
जीवनस्तर फरक भयो, बदल्यो।
जीवन स्तर फरक भयो। त्यहाँबाट नाम धननाडा भन्ने यहाँ उपनाम राखियो, धननाडा।
धन्नडा धन्नाडा।
यहाँ धनै धनको खानी भनेर पछि यहाँ चाहिँ धननाडा नाम राखियो। र यो धननाडाको ठाउँमा जे पनि चाहिँ यो मन्दिरले गर्दाखेरि हाम्रा चाहिँ काँक्रा कुबिन्ना समेत बिक्छन् यहाँ। अब त्यहीले त होला धननाडा नाम राखेको। हुन त पहिले उजा नाम हो, यो उजा भनेर चिनिन्छ यहाँ, तर यो टोलको नाम चाहिँ धननाडा हो।
यो देवीको जो मन्दिर छ नि, देवी जो यहाँ उजा भनेर पुजिन्छ, यो पहिल्यै यहीँ उत्पत्ति भएको कि यो कहीँबाट आएको छ?
हजुर, यहीँ उत्पत्ति भएको। कतैले चाहिँ कुनै नेताले उद्घाटन गरेर त्यस्तो बनाएर सिधै चाहिँ होइन, यहाँ एउटै हो।
यो र खैरबाङ मन्दिर एउटै हो के?
अनि यहाँ
यहाँ चाहिँ र नेपालगञ्ज बागेश्वरी, यहाँ पनि चाहिँ बागेश्वरी दुर्गा कालिका देवी भगवती हुनुहुन्छ यहाँ। खैराबाङ भन्ने चाहिँ देवी नै हो।
त्यही हो।
अब यिनी चाहिँ तिनवटा चाहिँ उत्पत्ति भएकै हुन्।
यहीँ उत्पत्ति भएको होइन?
सतीदेवीकै अङ्गबाट उत्पन्न।
अङ्गपतन भएर,
सतीदेवीको अङ्गपतन भएर यहाँ कस्तो कुन जस्तै अब त्यो खैराबाङ भगवतीमा भने जस्तै अब यहाँ कुनै अङ्गपतन कस्तो?
अब कुनै अङ्ग चाहिँ अब
अङ्गपतन भयो क्या, त्यस्तै त्यहाँको जस्तै अङ्गपतन भयो। तर अब जस्तै सबै ठाउँमा लेखिँदाखेरि त्यहाँ सबै कुराहरू लेखेको नहुन सक्छ होइन। भन्नलाई जस्तै खैराबाङ भगवती, लक्षिनपुर, छाया क्षेत्र जस्ता ठाउँ छन्, तिनीहरू सबै सतीको अङ्गपतन भयो। जस्तै छाया क्षेत्रमा बाँकी रहेको अङ्गपतन भयो, उतातिर करङ पतन भयो, यहाँ पनि कुनै त्यस्तै पतन भयो। भन्नाले उनीहरूको शक्ति र यो शक्ति एउटै एउटै भयो, एउटै शक्तिबाट चाहिँ उत्पत्ति भयो। जस्तै अब यसलाई सल्यान जिल्ला नै मानिन्थ्यो भन्ने कुरा भयो होइन, एउटै भयो क्या।
पहिले चाहिँ एकदम कडा थियो यहाँ नियम, अहिले पनि कडा त कडा छ। यहाँ चाहिँ अब 12-1 बजेसम्म पूजापाठ गर्ने बेला अब डेली चाहिँ यहाँ बलि चढ्छ। हाम्रो कुनै एकादशी कुनै चाहिँ पुण्य भनेर रोकिन्न, जुन बार जुन तिथिमा आए पनि हुन्छ। यहाँ बलि ल्याएर जहिले पनि चाहिँ चढ्छ यहाँ। अनि यहाँ चाहिँ पुजारीले नुहाइधुवाइ गरेर धोती फेरेर रोट पकाउँछन्, उनी ल्याएर पाठ पूजा आफै गर्छन्। खाना केही मिल्दैन, पानी पनि खान्न यहाँको पुजारीले। जब चाहिँ मान्छे सकियो 12-1 बजे, अहिले आज 2:30 बजीतिर चाहिँ सकिया मान्छे भक्तजनहरू जानुभयो 2:30 बजीतिर चाहिँ पूजा गरिसके बल्ल गएर चाहिँ
त्यो चाहिँ अब त्यस्तो खैरबाङको र यहाँको कहानी चाहिँ जुन एउटा भनाइ छ त्यो एउटै एउटै। जस्तै अब सल्यान जुन पुजारीले त्यहाँ भनाइ छ नि त, जुन कान्छा पुजारी सबभन्दा पहिला कान्छा पुजारीले सुरु गर्नुभयो, उहाँको चाहिँ सपनामै आएर त देवीले आज तैँले पूजा गर्ने प्रक्रिया यो हो होइन भन्ने छ नि त। अनि त्यो एउटा किताब थियो हाम्रै आफन्तले निकाल्नु भएको थियो एउटा सल्यानको इतिहास भनेर के, त्यसमा जस्तै तपाईँको कुपिण्डे दह कसरी बन्यो, खैराबाङपति कसरी बन्यो, छाया कसरी बन्यो, त्यहाँ बिस्तारै बिस्तारै के के कारणले गर्दा जस्तै त्यो छाया हेर्ने ढुङ्गा फुट्यो होइन, यावत कुरा सबै समेटेको किताब थियो। अहिले पनि कोसँग होला त्यो धेरै पिस पनि 10-12 पिस मात्रै रहेछ, अहिले खोजेर पनि त्यति धेरै पाइराखेन अनलाइन, मैले खोजिरहेको तपाईँको किताब।
हामीले पनि त्यो किताब चाहिँ निकाल्न थालेका छौँ अहिले।
अनि त्यस्तो निकाल्नु लाग्नुहुन्छ होइन। भनेपछि त्यस्तै यहाँ पनि ठ्याक्कै तपाईँले भने त्यस्तै गरेर जस्तै त्यहाँ आमाको सपनामा आएर त्यहाँ यस्तो यस्तो छ भनेर भन्ने देवीले आफै अराएको भन्ने कुरा आयो होइन।
हजुर,
सो हजुरहरूले सुन्नुभयो होइन, भगवान् उत्पत्ति भइसकेपछि एउटा न एउटा बाटो आफैले दिन्छन् भन्ने कुरा चाहिँ यसबाट हामीले बुझ्न सकिन्छ होइन। त्यसरी अब बुवाले हामीलाई यहाँको इतिहासको बारेमा पनि भन्नुभयो होइन, पहिला यो गाउँको अवस्था के थियो र त्यस पछाडि जुन अब यो मन्दिर देखेपछि यहाँको जनस्तरको अवस्था कस्तो हो भन्ने पनि भयो।
एकचोटि यहाँ चाहिँ 2000 के अरे तपाईँको चाहिँ 31 सालमा म यहाँको सदस्य थिएँ। त्यस बेला यो घाँट सबै चोरी भयो। चोरी भइसकेपछि यहाँ हाम्रो बैठक बस्यो। बैठक बसेर अब उसो बेला त हेरोनी कोरोनी थियो के अनि प्युठान खैरामा, अरे प्युठान बिजुवारमा कुवाडीमा एउटा महिला चाहिँ त्यहाँ परुनी थिइन्, जे भने त्यही जान्छन् भन्ने हल्ला आयो। यहाँ जाम त चाहिँ यस्तो चोरी भयो, कतै पत्ता लाग्छ कि भनेर चाहिँ गएको। म आफै गएँ एकजना साथीलाई बोकेर। गएको बेला ठ्याक्क उनलाई महिनावारी भएको रहेछ। उहाँले के भन्नुभयो, धान कुट्दै हुनुहुन्थ्यो। जाँदा बित्तिकै हुँदी गएर बस्यौँ हामी। अनि पानी पियौँ। पानी पिइसकेपछि ओहो तपाईँहरू आउनुभएछ, तर के गर्ने, खै खै अब त्यहाँ पनि चाहिँ सबै फुट्यो, यहाँ मेरो पनि फुट्यो। अब मलाई चाहिँ 7 दिन नहुँदै मिल्दैन।
हेर्न मिलेन।
तपाईँहरू चाहिँ मैले आएको थाहा पाएँ, तर के गर्ने, तपाईँहरूको सामान पनि फुट्यो, मेरो पनि यहाँ फुट्यो, भन्न मिलेन। 7 दिनपछि आउनु होला भनेर भन्नुभयो। यहाँ आउने बेला यहाँ कमेरी भन्ने बङ्गलाचोलीमै पर्छ, त्यहाँ एउटाले केटी निकालेर आउनु रहेछ, चुरेटाहरूले चोर्या रहेछन् त्यहाँ। तिनीहरू फेरि यहाँका चाहिँ घाँट घन्टा चोरेर लगेर त्यही बसेका रहेछन् चौरमै। अब उनले अब 10-12वटा चाहिँ ढोक्रामा लगाएर रहेछन् तिनीहरूले। उनी उताबाट लाइट बाल्दै आएका, उनी पनि चोर भए। तिनलाई उसको डर उसलाई, उसको डर उसलाई भएछ त्यहाँ।
उसलाई उसबाट उसलाई
उनी भागाभाग गर्ने बेला त्यहाँ चाहिँ आउने बेला अब तिनी चाहिँ केटी भगाएर आउने देख्दा बित्तिकै उनी भागे। त्यो किन यसरी भागे भनेर जाने बेला त्यहाँ गएर तिनी जहाँ बस्यो त्यहाँ हेर्ने बेला दुईवटा थैला तै छोडेछ त्यसले।
घन्टा
त्यहाँ त चाहिँ दुईवटा थैला छोड्ने बेला एउटा धुबे घन्ट त्यही थैलामा रहेछ, घन्टा दिनदिनै चलाउने घन्टा, अनि एउटा चाहिँ कोइलेटो, अनि एउटा गाग्री, जो चाहिँ मेन चिज चाहिँ जो साँझ बिहान
यसबाट गर न।
चाहिने हो त्यो चाहिँ एउटा गाग्री, त्यो चाहिँ जल ल्याउने गाग्री, एउटा चाहिँ धुबे घन्ट, जो जो चाहिने हो साँझ बिहान त्यही त्यही छोडेछ त्यसले। र त्यो फेला पऱ्यो। र पछि चाहिँ घरै प्रहरीले खबर दिएपछि त्यहाँ चाहिँ कसले त्यहाँ लगेर चाहिँ उजुरी गरेछ, हाम्रो तपाईँहरूको यो सामान यहाँ छ भनेछ र त्यहाँ लगेर राखेछन्। पछि गएर त्यहाँ गएर ल्यायौँ हामीले, हामीले दिनुभयो। पछि यो आफै वर्षै कताबाट आएकै छन् आएकै छन्, सम्हाली नसक्ने घाटहरू छन् यहाँ। त्यस्तो छ जीवन
ल दाङ जिल्लामा यति धेरै घन्टी भएको मन्दिर यहीँ मात्रै हो क्या, कहीँ पनि छैन अन्त।
यहीँ मात्रै। एउटा यो अहिले चाहिँ एउटा बाबुले पुजाराको छोरोले यो जति घन्टा चाहिँ सम्हाल्नै गाह्रो भयो, एउटा केही बनाएको केटा हो भनेको थिएँ, अनि त्यसले बनाएर ल्याएको थियो र यो उनीहरू यहाँ लगाएको छौँ। अब फेरि त्यस्तै चाहिँ यतातिर एउटा गराइदिन भए चाहिँ अलि केही कम हुन्थ्यो।
यतातिर पनि गराइदिने।
दुईटा। ल साथीहरू, हामी चाहिँ अब उजादेवी मन्दिर दर्शन गरेर यहाँ तल एउटा गुफा छ अरे, हामी चाहिँ गुफा हेर्न जाँदैछौँ। मेरो पछि पछि भाइ आछ कान्छो। हामी चाहिँ अब गुफा हेर्न जाँदैछौँ बिस्तारै बिस्तारै।
यहाँ मन्दिर आएको मान्छे गुफा आउनु
किन होला त्यस्तो खतरा छ?
डरले हो। धार्मिक ठाउँमा खतरा छ।
ल हामी चाहिँ गुफामा आइसकेका छौँ।
यहाँदेखि दान गरेर पहिला नुहाउन भगवान्ले।
कहाँदेखि? यही गुफादेखि
उहीँ तलसम्म थियो तर अहिले बुझिसकेको छ।
भित्र जान मिल्दैन?
मिल्छ,
कति तल छ भित्र? आउन उक्लिन सकिन्न क्या नि?
सकिन्छ। ल भर्याङ छ, जुत्ता छोड्नु यहीँ माथि।
ल साथीहरू, अब चाहिँ हामी गुफामा प्रवेश गर्दैछौँ। पहिला यहाँ जुत्ता छराउनु पऱ्यो होइन? जुत्ता छराउनुहुन्छ। तिन दुइटालाई आउन दिउँ। जाम जाम आऊ। हे परमेश्वरी, गुफा चाहिँ एकदम खतरनाक छ यार। भित्रैसम्म छ, लाइट साइट अँध्यारो छ क्या? के किराकाडी यताउति हो? सकिन्छ कि नै कान्छ। ल समात बाबु समात, अलमा तल भइसक्नु ल। हात थाहा छस्, जाने कसरी हो, आउने कसरी हो, झर्ने कसरी हो, देखिँदैन त यहाँ त।
फाल्कुन।
ए फाल्टो भन्छ यार, कति फेरि।
हजुर यता आउनु, यता
ए हाम्रा ल ले बाबु,
लाइट पनि समात्नुहुन्छ
लाइट पनि समात्छु, पक्यो एकैछिन मलाई अड्डिन्जेल। ले ल ल साथीहरू, यहाँबाट चाहिँ भगवान्हरू लुकेर मन्दिर नुहाउन जानको लागि ठाउँ रहेछ, सजिलो है।
यता पूर्वतिर। अब
आऊ भा आऊ। यतातिर सक्नुहुन्छ कस्ता कस्ता आकृतिहरू बनेका छन्, हेर्न सक्नुहुन्छ। हाम्रो भाइ आइरहेछ है। बाबु आउनुहोस्, आऊ आऊ आऊ, बिस्तारै आऊ है। खतरनाक गुफा छ साथीहरू। ल बाफ्रे बाफ्रे बाफ्रे, लाइट बालौँ है केटा। के हो त बटा, ओह्रालो ओह्रालो भिरालो मात्रै छ है। ल साथीहरू, हामी चाहिँ छिरिगयौँ है गुफामा, केही देखिन्न हो, तलै छ।
निस्किने
हामी नै निस्किन्छ बुझिहाल्छ त।
कहाँ यो तलैतिर निस्किन्छ।
ल साथीहरू हेर्न सक्नुहुन्छ यहाँ कति डर लाग्दो छ है, अँध्यारो केही देखिँदैन। यता हेर्न सक्नुहुन्छ, ओहो हो, यता हेर्न सक्नुहुन्छ, यतातिरबाट पनि बाटो गएको छ हो। यतातिर पनि हेर्न सक्नुहुन्छ, त्यहाँसम्म गएको रहेछ, हेर्न सक्नुहुन्छ। ए यहाँ एउटा गुफा हेर्न सक्नुहुन्छ है, यता छ। ए कस्ता आकृतिहरू बनेका छन् यहाँभित्र, सब खत्रै रहेछ यार। तलै पनि जान्छ? ओ तल कता हो त, नजाउँ होला है तल त। बापरे,
पहिला यहाँबाट थियो,
यताबाट थियो पहिलो, पुरै बुझिसक्यो
पुरै बुझिहाल्छ।
भनेपछि।
मान्छेहरू जान डराउँछन् अनि बुझिहाल्छ।
उतना है
भगवानहरू अझै बसेर लुकेर बसेर होला नि क्या। ओइ आऊ आऊ आउला छौ।
यता लाइट देखाउ न एकपल्ट।
के लेखा है यार,
के हो यहाँ त झार जङ्गल छ नि त केटा हो। माथिबाट आयो होला नि त, स्याल स्याल बिराला बाख्रा के ल्यायो होला नि,
पुरा भित्र आएर सुते जस्तो छ यहाँ त।
भगवान् आयो त्यो होला नि त, हामी त्यस्तो सोच्नु पऱ्यो नि त राजा हो।
त्यही हो।
ओहो
हुन त तिमी अराजक तत्त्वहरूले जे पाए त्यही सोध्छौ।
यतातिर के ब्लक हो? यतातिर जाने चाहिँ यताबाट हो खासमा।
ब्लक भइसकेको छ यतातिर। अँ
ए खै खै लाइट एकपल्ट।
भाइर निस्किने
जाऊ न जाऊ।
यो यिनीहरू ढुङ्गा बज्दैन अन्त गएर बज्थे,
यहाँ त ऊ भइसकेको छ, ब्लकै छ त पुरा।
पहिरो गयो होला नि त होइन?
ए सब यतातिर ढुङ्गा आएर छ नि, भित्रभित्रबाट ढुङ्गा आएर बुझिगएको क्या।
अस्ति नै हामी अब पुरै तल जानु त।
होइन होला, हामी लुगा यस्तो छ
यहाँ तलबाट पनि तलै निस्किन्छ होला है।
ए तल छ क्या बाटो, ऊ त्यहाँ छिर्यौँ हामी अस्ति नै।
निकास छ कि छैन त? निकास चाहिँ छैन।
निकास त बन्द भइसकेको छ अरे।
भाटी हो, मान्छे आउने डराउँछ नि यहाँ।
त्यहाँसम्म भित्र भित्र कता कता रहेछ। यो पहिला यसरी आएको पनि थिएन होला यार, यो भर्खर भर्खर आएको छ यार।
यो पहिरो गएको कि के हो यो ढुङ्गा चाँचेको त?
यो ढुङ्गा पहिरो आयो होला कि भित्रभित्र, सब बुझिसकेको छ क्या।
आयो हो यो।
खै यता यता पनि बुझिएको बिना हेर है,
अँ
यतातिर त पुरै उ भइसकेको छ।
खै देखा त, हेर ल।
यतातिर त पहिले पनि खासै थिएन जस्तो लाग्यो यतातिर त।
अँ त्यहाँनिर त माथि के उसबाट बुझिएको त? कि त यो तलबाट, यो तलको उ भयो क्या, त्यो पहिरो आयो कहाँबाट त यस्तो रे?
त्यो भाटी भित्र भित्रभित्रै आएको के।
त्यहाँ माथिको
माथि गएर
ए
भित्र आएर यस्तै बाहिर तल जमिनबाट यस्तै माथि निस्किनु पऱ्यो नि त।
हेर न यो माथि केही भएर यो हेर न पुरै पुरै उयो
त्यही त माथि कहीँ केही छैन फेरि।
मान्छेले ल्याएर चाचे जस्तो छ कि।
मान्छे ल्याएर चाँचे जस्तो छ। यो देवी देवता ल्याएर नै आफ्नो अस्तित्व जोगाउनलाई दबाइदिएको हो, त्यही होला। अब त्यही भनौँ न हामीले।
त्यो त्यस्तो रहेछ यहाँ त, हामी धेरै तल गएनौँ गाइजहरू। यही हो गुफा यही हो। तर यहाँको चाहिँ अलिकति रहस्यमय चाहिँ के छ भन्दाखेरि माथिबाट पहिरो आएन, तलबाट माथि पहिरो आउने कुरो भएन, तर पनि यहीँ यसरी आएर बुझिरह।
तल छ अझै, त्यहाँबाट बाटो त छ।
यो पोसिबल चाहिँ कसरी छ भन्ने कुरा हो है, त्यति मात्रै हो। शङ्खास्पद हेर्नु अब यहाँ चाहिँ बनावटहरू विभिन्न खालका बनावटहरू छन् है। यो गुफाको अब विशेषता भनेकै
हेरौँ न यी नि खतरा नि।
के हो यो?
ए
यो बनाइहाल्छ क्या ढुङ्गामा यस्तो यस्तोहरू। अब यो के हो भन्ने कुरो कसैलाई पनि थाहा छैन।
यो त पुरा ऊ जस्तो छ त,
त्यो मेरो एउटा भिडियो हेर्नु, त्यसमा कस्तो खतरा छ।
ए हेर
किरा जस्तो नि। खै लाइट दिन्छ तपाईँको?
फसिल फ्युल टाइपको हुन्छ नि। के फसिल फ्युल भन्दा फसिल क्या।
फोसिल्स
जाने ठाउँ छ,
हो भाइ, नजाऊ है ल भाइ, छोडिदियो, हामी जान्नौँ अहिले।
धेरै तल नजाऊ। पुरै जताकतै ढुङ्गाहरू चाँचिया नि यार,
एउटा मात्र त्रिशुल बसेको छ यहाँ।
सब जरिया नि।
त्यो पहिल्यै गएछ, पहिला कसरी कहाँबाट कसरी के हिसाबले गयो भन्ने चाहिँ खासै मेसो भएन होइन। यही हो, तर पनि शङ्खास्पद चाहिँ त्यति हो होइन।
केही
जस्तै यहाँको ढुङ्गाको बनावट है, उता देखाउँछ त्यो ढुङ्गाको बनावट भन्छ केटाहरू अगाडि गएर पुरा ट्याक्क छेकिन्छ फेरि। के भन्नु होइन, आफूले देखाइ भयो क्या होइन। यस्ता
अराजक तत्त्वहरू
यस्ता अराजक तत्त्वहरू,
यस्ता अराजक तत्त्वहरू एकदम है, अराजक तत्त्वहरूले गर्नमा हाम्रो देश
नयाँ डायलग आइगयो आज एउटा।